ओके, बिजनेस लको च्याप्टर नम्बर 2 है त, ल अफ कन्ट्र्याक्ट। फर्स्टमा मिनिङ, कन्ट्र्याक्ट भनेको के हो त्यो नै बुझ्नु पऱ्यो। जहिले पनि जे क्वेसन आए पनि, अब कन्ट्र्याक्टको बारेमा कुनै क्वेसन आयो भने पनि अब कन्ट्र्याक्टको फर्स्ट डेफिनेसन चाहिँ लेख्नै पर्छ। जस्तै एसेन्सियल एलिमेन्ट अफ कन्ट्र्याक्ट भन्यो भने तिमीले पहिला कन्ट्र्याक्टको डेफिनेसन लेख्नै पर्छ। तिम्रो हरेक कुराको डेफिनेसन दुई दुई लाइन चाहिँ तिमीले याद गरेर जानुपर्छ है त। ओके, मैले यहाँ डेभिड वाकरको डेफिनेसन लिएर आएको छु। Contract is an agreement between two or more person. यहाँ एग्रिमेन्ट अन्डरलाइन गरेर छु मैले, टु अर मोर पर्सनको अन्डरलाइन छ हेर है, यो पोइन्टहरू याद गर्नुपर्छ। Intended to create a legal obligation. Obligation पनि हामीले मलाई आफ्नो हिसाबले गर्ने होइन कि लेगली तोक्या हुनु पऱ्यो होइन। Between them and to legally enforceable. Enforceable भनेको तिमीले यदि यो two by two or more पर्सनमा कुनै एकजनाले मात्रै ब्रिच गर्यो, कन्ट्र्याक्ट ब्रिच गर्यो भने पनि अथवा फुलफिल गरेन होइन, कन्डिसन अनुसार काम गरेन भने चाहिँ लेगली तिमीलाई मुद्दाले हार्न पाइयोस्, स्यु गर्न पाइयोस् भन्नु खोजेको अहिले है। त्यही भएर कन्ट्र्याक्टमा चाहिँ एकभन्दा बढी, मतलब तिमीले एकजना मात्रै कन्ट्र्याक्ट गर्न मिल्दैन, होइन, दुई अथवा दुईभन्दा बढी हुनु पऱ्यो होइन। अनि एग्रिमेन्ट गर्नु पऱ्यो, त्यो एग्रिमेन्ट पनि तिम्रो इन्फोर्सेबल बाई ल हुनु पऱ्यो, लले चाहिँ तिमीलाई मान्यता दिएको हुनु पऱ्यो होइन, र तिमीले अब्लिगेसन पनि पुरा गरेको हुनु पऱ्यो है। हो, त्यही भएर यिनीहरू सबै कुरा इन्क्लुड भएको पोइन्टहरू छ, त्यो पोइन्ट तिमीले कन्ट्र्याक्टमा जहिले पाउँछौ। ओके, now अब क्वेसन कहिलेकाहीँ इक्जाममा आउँछ, what is the essential element of valid contract. अब हामीले यो सबै कुराहरूको इन्डिभिजुअल च्याप्टरहरू छ कि, अफर छ, एक्सेप्टेन्स छ, फ्री कन्सेप्ट छ, कन्सिडरेसन छ, क्यापेसिटी टु कन्ट्र्याक्ट छ होइन, सर्टेनिटी, क्लियरिटी, सबैको यहाँभित्र भएका एलिमेन्ट, कन्ट्र्याक्टमा भएको एलिमेन्टको छुट्टै छुट्टै च्याप्टरमा डिस्कसन त गरि नै रहेको छौँ, तर यहाँ पनि पहिला के हो सिम्पली बुझौँ है यो च्याप्टरमा। ओके, कन्ट्र्याक्ट हुनलाई, भ्यालिड कन्ट्र्याक्ट हुनलाई, कन्ट्र्याक्ट मात्रै भएर हुँदैन, भ्यालिड त्यो लास्टसम्म कम्प्लिट भएको कन्ट्र्याक्ट हुनलाई के के एलिमेन्ट हुनुपर्छ भन्दा पहिला टु पार्टिज त हुनै पऱ्यो। कन्ट्र्याक्ट हुनलाई यतिकै मुखले नबोलिकन कन्ट्र्याक्ट गर्छु भनेर मन बनाएर थाहा पाउनु त कसैले पाउँदैन, दुईजना अगाडि आउनु पऱ्यो, एउटाले म यो काम गर्छु भन्नु पऱ्यो, अर्कोले हुन्छ भन्नु पऱ्यो होइन। एउटाले म काम गर्छु भनेको चाहिँ अफर हो, अरूले हुन्छ भनेको चाहिँ एक्सेप्टेन्स हो नि त। त्यही भएर दुईजना मान्छे चाहियो नि त अफर एक्सेप्टेन्स हुनलाई होइन। भनेपछि अफर गर्ने मान्छेलाई अफरी भन्छ, अफरर भन्छ होइन, अफर गर्ने मान्छेलाई, अनि एक्सेप्ट गर्नेलाई चाहिँ अफरी भन्छ। भनेपछि त्यहाँ दुईजना मान्छे को हुनुपर्छ, एउटा अफरर एउटा अफरी हुनु पऱ्यो, दुई पक्ष हुनु पऱ्यो। अनि उनीहरूले चाहिँ के गर्नु पऱ्यो, कुनै एउटा कामको लागि बाँधिएको हुनु पऱ्यो होइन। म यो काम गर्छु, उसले हुन्छ भन्दाखेरि त्यो विथ ल, लले नै हुन्छ भनेको हुनु पऱ्यो। लमा पनि मेन्सन गर्दाखेरि तिमीले लले इन्फोर्स गर्ने खालको हुनु पऱ्यो होइन। त्यो जे पायो त्यो अब काम त गर्ने, म यसलाई मार्छु भनेर त आउनु भएन नि, त्यो पनि त काम त कामै हो। म यसलाई मारिदेऊ, म तिमीलाई पैसा दिन्छु भन्यो भने त्यो पनि त ल्याएर कन्ट्र्याक्ट गर्न सक्छन्। त्यो कन्ट्र्याक्ट त लेगलले दिँदैन नि, लले दिँदैन नि त होइन। लले दिएको रिलेसनसिप मेन्टेन गर्ने खालको कन्ट्र्याक्ट हुनु पऱ्यो है। अब म त्यसको घर भत्काइदिन्छु, म त्यसको घरमा आगो लगाइदिन्छु भन्ने टाइपको कन्ट्र्याक्ट गरेर हुनु भएन। भनेपछि उनीहरूको इन्टेन्सन चाहिँ लेगलले रिलेसनसिप दिन मिल्ने, लेगलले ओके भन्नेको खालको कामको लागि चाहिँ तिमीले उसको इन्टेन्सन हुनु पऱ्यो है, कानुनी सम्बन्ध सृजना गर्ने उद्देश्य हुनुपर्छ भनिरहेको छ यहाँ। ओके, अनि तिनीहरू दुईजना मान्छेले कानुनीसँग सम्बन्ध मिलाउने मिल्नेवाला कन्ट्र्याक्ट गर्न आए। अब उनले एकजनाले अफर गर्छ, अर्कोले चाहिँ हुन्छ भन्छ होइन, प्रस्ताव गर्ने, स्वीकृत गर्ने। फ्री कन्सेन्ट भनेको कसैले दबाब बिना कन्ट्र्याक्ट गर्नु पऱ्यो। कसैले गोली तेर्साएर यसलाई मारिदिए भन्ने, अनि मेरो गोली तेर्साएर ट्याक्स छल्दे भन्ने, अनि नेतागिरीहरूको धाक लगाउने, ठुल्ठुला बडाको धनी गरिबको धाक लगाउने, त्यस्तो हिसाबको हुनु भएन। फ्रिली तिमीले एकजनालाई गर भन्ने, अर्कोले हुन्छ भनेको फ्री हुनु पऱ्यो, एकअर्कालाई दबाब दिएको हुनु भएन भनेको है। कन्सिडरेसन भनेको पनि फेरि यतिकै काम गर्दैन भने नि, काम चाहिँ गर्ने भने चाहिँ त्यसको लागि रिटर्न पनि आउनुपर्छ, प्रतिफल पनि आउनु पऱ्यो भने चाहिँ कुन काम गर्ने भनेर अफर गर्छ त्यो अफरको पैसा पनि रिटर्नमा आउनु पऱ्यो भन्नु खोजेँ। क्यापेसिटी टु कन्ट्र्याक्ट भनेको त्यो तिमीले कन्ट्र्याक्ट त गर्यौ, त्यत्तिकै मुखाभरमा गरौँ गरौँ हुन्छ हुन्छ भन्ने, गर्न सक्ने क्षमता चाहिँ छैन भने त्यो कन्ट्र्याक्ट गरेर कुनै काम छैन। जस्तै यो घर बनाउँछु भने तर तिमीसँग न तिमी इन्जिनियर हो न तिमी डकर्मी हो, केही पनि होइन तिमी, जस्तै मुखको भरमा चाहिँ म घर बनाउँछु भनेर तिमीसँग कुनै सिपै छैन भने, त्यो क्यापेसिटी नै छैन भने, त्यो कन्ट्र्याक्ट गर्न लायक छैन भने त्यो कन्ट्र्याक्ट यसै पनि रद्द हुन्छ है। भनेपछि सम्झौता गर्न सक्षम क्षमता हुनु पऱ्यो तिमीसँग। घर बनाउँछु भनेपछि तिमी घर बनाउने कि डकर्मी नै हुनु पऱ्यो होइन, ठेकेदार हुनु पऱ्यो कि तिमी इन्जिनियर हुनु पऱ्यो, हो त्यो हुनु पऱ्यो। जस आफूसँग पैसा हुनु पऱ्यो, त्यही हो। सर्टेनिटी एन्ड क्ल्यारिटी, त्यो जुन कन्ट्र्याक्टमा राखेका कन्डिसनहरू चाहिँ सर्टेन हुनु पऱ्यो। गर्छु भनेपछि गर्छु गर्छु हुनु पऱ्यो। तिमीले त्यो के के गर्न सक्ने सक्ने पोइन्ट हाल्नु पऱ्यो कन्ट्र्याक्टमा होइन। सर्टेनिटी त्यो गर्न सक्ने, जस्तै म त्यो हावामा यतिकै उडेर देखाउँछु, म चरा हो र उड्नलाई, मसँग पखेटा छ र छैन नि होइन। अब तिमी बन्जी जम्प गर्छु भने चाहिँ मिल्यो, त्यत्तिको म हावा उड्छु भन्नु मिल्यो भने चाहिँ सर्टेनिटी हुनु पऱ्यो, तिमी गर्न सक्ने हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो। तिमीले गर्ने कन्ट्र्याक्टमा चाहिँ काम गर्न सक्ने क्षमता भएको हुने त भइहाल्यो यहाँबाट, होइन? त्यो क्षमता अनुसारको काम गर्न सक्छु भने क्ल्यारिटी पनि देखिनु पऱ्यो क्या कन्ट्र्याक्टमा, कन्डिसनहरू है, निश्चितता, काम गर्न सक्छु, गर्न सकिन्छ भने स्पष्टता हुनुपर्छ भनेर। अनि मिटिङ अफ माइन्ड है। यो मिटिङ अफ माइन्डको वर्ड सेन्सस एड एडम भन्ने कुरा यो पछि पछि सुनिरहन्छौ तिमीहरूले। अब यो लको वर्ड हो। यो लको वर्ड चाहिँ छुट्टै तिम्रो एउटा कपीको कुनै अर्को पेजमा अथवा सानो एउटा कपी किनेर त्यसमा पनि लेख्न सक्छौ। सेन्सस एड एडम भनेको अफररले म यो काम गर भनेर उसले अफर गर्ने र उसले हुन्छ भन्ने मान्छेको एउटै पोइन्टमा आएर अड्किनु पऱ्यो क्या। दुवैजनाले एउटै माइन्ड बनाउनु पऱ्यो। मैले यो घर बनाउँछु भनेपछि उसले बनाऊ है भनेपछि उसले हुन्छ, म बनाउन सक्छु, मैले बनाइरहेको काम हो, म ठेकदार हो, मैले गरेर गरिरहेको छु, गर्न सक्छु भनेर दुवै कुरा मिल्यो नि, अब बल्ल कन्ट्र्याक्ट सफल हुन्छ क्या। कन्ट्र्याक्ट सफल हुनको लागि चाहिँ के हुनु पऱ्यो अरे? कन्ट्र्याक्ट सफल हुनको लागि दुवैको माइन्डले मिल्नु पऱ्यो, हुन्छ भन्नु पऱ्यो, उसले गर्न सक्ने प्रस्ताव ल्याउनु पऱ्यो, उसले गर्न सक्छु भनेर हुन्छ भन्नु पऱ्यो, होइन? त्यो गर्न सक्ने कुरा मात्रै गर्नु पऱ्यो फेरि। अनि गर्न हुने कुरा फेरि, सक्ने मात्रै होइन, हुने, लले दिने कुरा मात्रै तिमीले हुन्छ भनेपछि अनि बल्ल माइन्ड मिट गरिसकेपछि, सोच मिल्न आइसकेपछि अनि बल्ल तिम्रो कन्ट्र्याक्ट सफल हुन्छ। त्यही भएर यो सेन्सस एड एडम भनेको चाहिँ मिट माइन्डको अफ पार्टी, दुइटा पार्टीको must be met upon a same thing, एउटै ठाउँमा आएर अड्किनु पऱ्यो। एउटाले चाहिँ म गर्छु भने अर्कोले चाहिँ होइन, म निलो घर बनाउँछु, होइन, म पहेँलो घर बनाउँछु, गर्छु गर्छु चाहिँ भन्ने, तर एउटाले अर्को एउटा भन्छ, अर्कोले अर्को थरी भन्यो भने त्यो मिटिङ अफ माइन्ड हुँदैन है। एउटै ठाउँमा आएर अड्केर एउटै सेन्समा काम गर्नु पऱ्यो भने। ओके, now आयो अब type of contract. Type of contract चाहिँ अन the basis, फरक फरक बेसिसमा छ। सुरुमा मैले लेखेको छु on the basis of enforceability भनेको कानुनले वैधानिकता दिएको अनुसारको, होइन? कानुनले वैधानिकता दिएको अनुसार तिमीले इन्फोर्सेबिलिटी अनुसार हुनु पऱ्यो भनेपछि मतलब तिमीले अब कानुनले हुन्छ भन्यो भने भ्यालिड भयो, हुँदैन भने चाहिँ भोइड हुने भयो। त्यो हिसाबमा के हो, कानुनले डिसाइड गर्ने कुरा भयो, लले। On the basis of enforceability, वैधताको आधारमा कन्ट्र्याक्ट फर्स्टमा भ्यालिड। अब भनेका सबै एलिमेन्टहरू पुरा भएर कन्ट्र्याक्ट पनि एकदम गर्न लागेको छ, लले पनि ओके भनेको छ भने त्यसलाई त सिधै भ्यालिड कन्ट्र्याक्ट भनिन्छ। भोइड भनेको चाहिँ सिधै भोइड, जस्तै म तिमीलाई मान्छे मार्छु भन्ने कन्ट्र्याक्ट गर्ने, त्यो भोइड, त्यो हुँदैन, कन्ट्र्याक्टै कम्प्लिट हुँदैन त्यो। त्यही भएर त्यो बदर हुनेवाला कन्ट्र्याक्ट, होइन? फर्स्ट, अनि फर्स्टमा अब बदर हुने करार फर्स्टमा भ्यालिड थियो, पछि बदर भयो भने जस्तै तिमीले कन्ट्र्याक्ट गर्नु चाहिँ भ्यालिड जस्तो लगाएर गरेको थियो, तर पछि त्यो लले नदिने भएर त्यो बदर भयो भने त्यसलाई भोइड कन्ट्र्याक्ट भन्छ। भोइडेबल भनेको बदर गराउन सकिने कन्ट्र्याक्ट, होइन? विदाउट फ्री कन्सेन्ट, जबरजस्ती गराएको कन्ट्र्याक्ट, गर्न मन नलागेको कन्ट्र्याक्ट, मलाई यो काम गर्न मन थिएन, उसले जबरजस्ती मलाई जबरजस्ती गराएर गरेको हो भन्ने खालको कन्ट्र्याक्ट छ भने त्यो पछि भोइड हुन्छ, होइन? अनि जस्तै तिम्रो म यो तिम्रो बिग्रियो भने बनाइदिन्छु भने चाहिँ बिग्रिँदै बिग्रेन भने त्यो भोइडेबल कन्ट्र्याक्ट हुन्छ, होइन? जस बदर गराउन सकिन्छ फ्युचरमा केही परेर आयो भने पनि भन्ने बुझ्ने। ओके, त्यसमा अब अनइन्फोर्सेबल कन्ट्र्याक्ट, लागु नै नहुने कन्ट्र्याक्ट, जबरजस्ती गरेको कन्ट्र्याक्ट, इलिगल कन्ट्र्याक्ट त भइ नै हाल्यो, मार्छु काट्छु भनेको वाला कन्ट्र्याक्ट इलिगल कन्ट्र्याक्ट, होइन? अनि अनइन्फोर्सेबल कन्ट्र्याक्टलाई तल एरो दिएर के भन्न चाहिँ यहाँ टेक्निकल इस्युले गर्दा लागु गर्न नमिल्ने हदम्याद भएको, जस्तै यस्तो, जस्तै अब बलात्कारको केसमा चाहिँ 1 वर्ष अथवा 2 वर्षभित्र तिमीले त्यो केस मुद्दा फाइल गरिसक्नुपर्छ, मुद्दा हालिहाल्नु सक्नुपर्छ भनेको छ, होइन? अब 18 वर्षभन्दा माथि जसलाई चाहिँ अलिकति थोरै मेच्युरिटी त आएको छ, तर उसले चाहिँ बलात्कार भएपछि 2 वर्षमा भन्न सक्ने क्षमता त भइसकेको मान्छे छ भने चाहिँ 2 वर्षभित्र उसले हालिसक्नुपर्छ मुद्दा, होइन? अब 2 वर्षभित्र नि हालेन भने चाहिँ त्यो तिम्रो आफै के हुन्छ, अनइन्फोर्सेबल भएर जान्छ। त्यो इस्यु नै तिम्रो के भयो, हदम्यादमा गएर अड्क्यो, होइन? 2 वर्षपछि जब उसलाई भन्न मन लाग्यो, बल्ल म भन्छु जस्तो लागेको थियो भने चाहिँ अब त्यो 2 वर्ष कट्यो भने चाहिँ भन्न पाएन, 2 वर्ष कटेन भने चाहिँ भन्न पाएँ है। त्यसलाई चाहिँ अनइन्फोर्सेबल कन्ट्र्याक्ट भन्छ। इलिगल भने चाहिँ तिमी कन्ट्र्याक्टमा आउन खोज्नु नै इलिगल भइसक्यो क्या। मलाई मार्छु काट्छु कसैको घर जलाइदिन्छु भनेको वाला त इलिगल भइसक्यो त्यहाँ कुरै, होइन? लले नै नगर भनिसकेकोलाई तिमी गर्छौ भने चाहिँ त्यो सुरुबाटै इलिगल हुन्छ। मार्ने लुट्ने भन्ने कन्ट्र्याक्ट गरिरहेको छ यहाँ एरो दिएर है त। Okay, now on the basis of formation, निर्माणको आधारमा चाहिँ के के छ भन्दा एक्सप्रेस कन्ट्र्याक्ट, इम्प्लाइड, बोलेर म यो काम गर्छु है भनेर बोलेर लेखेर साइन गरेर गऱ्यो भने त्यो एक्सप्रेस भयो। अब इम्प्लाइड चाहिँ उता मान्छे लडिरहेछ, तिमी गएर जुरुक्क उठाइदिन्छौ भने त्यो उसले उठाइदियो भन्नु पर्दैन क्या, तिमीले आफैले बुझेर गर्छौ भने त्यो इम्प्लाइड कन्ट्र्याक्ट हो, आफैले बुझेर गर्ने। जस्तै तिमी गाडी चढ्यौ, ओर्लिने बेलामा पैसा दिनुपर्छ भनेर उसले खलासीले मागेन भने पनि तिमीले दिनुपर्छ क्या, that is implied, त्यसलाई इम्प्लाइड कन्ट्र्याक्ट भनिन्छ। भने चाहिँ बोलेर लिखित भएर साइन गरेर गर्ने चाहिँ एक्सप्रेस कन्ट्र्याक्ट, नबोलिकन पनि तिमीले आफूले बुझेर, उसको भाव बुझेर, उसले गर्नुपर्ने कर्तव्य बुझेर गर्छौ भने that is implied contract. अनि क्वासी कन्ट्र्याक्ट भनेको, अब यो क्वासी कन्ट्र्याक्टको छुट्टै च्याप्टरै छ, यो पछाडि हामीले च्याप्टर नम्बर 12तिर पढ्छौँ होला। हो, त्यो क्वासी कन्ट्र्याक्ट, अर्ध करार भनेको चाहिँ कोइन्सिडेन्टली भएको। जस्तै तिमी गाडी हिँड्दा, के अरे, बाटोमा हिँड्दा हिँड्दै एउटा बाइक एक्सिडेन्ट भयो। अब एक्सिडेन्ट भयो भने तिमी चुप लगाएर हेरेर बस्छौ कि त्यो एक्सिडेन्ट भएको ठाउँमा गएर उसलाई हेल्प गरेर बाइक उठाएर, मान्छेलाई उठाएर, अथवा इन्जुरी भएको छ भने लगेर हस्पिटल गर्ने भने त्यो आफूले बुझेर गर्नेवाला कन्ट्र्याक्ट, होइन? कोइन्सिडेन्टली भएको करार, झुकिएर भएको करार। जस्तै अब तिम्रो घर नजिकै एउटा मान्छे, बुढो मान्छे, उसको आफन्त कोही पनि थिएन, सबै छोराछोरी विदेश छन्, बुढो मान्छे मऱ्यो भने तिमीले गएर फ्युनरल काम गरिदिन्छौ भने that is quasi contract. तिमीले आफैले बुझेर गर्ने कन्ट्र्याक्ट हो नि त। अनि त्यो कन्ट्र्याक्टको तिमीले रिटर्न पनि पाउँछौ, तर त्यो इम्प्लाइडली बुझिरहेको हुन्छौ क्या तिमीले। काम तिमीले इम्प्लाइड गर्ने, अनि त्यो काम गरिदिएपछि तिमीले आफूले गरेको खर्चहरूको, आफूले गरेको समयको भरपाई पनि माग्न पाउँछौ। उसको छोराहरू आएपछि मैले यति फ्युनरलमा खर्च लगाएको थिएँ, पैसा दियो भनेर तिमीले लिन पनि पाउँछौ, होइन? त्यही भएर क्वासी भनेको चाहिँ एक्सिडेन्टली हुन आउँछ, तर त्यो तिमीले गर्छौ र त्यसको पछि कन्सिडरेसन पनि पाउँछौ है। ल, ओके, एन्ड then जो on the basis of existing duty, अहिले भइरहेको ड्युटी, दायित्व अनुसारको ड्युटीमा युनिल्याट्रल, बाइल्याट्रल, एक पक्षीय, एउटाको ड्युटी छ, अर्कोको ड्युटी छैन। एउटाले काम गर्छ, जस्तै तिमी घर बनाऊ, म पैसा दिन्छु भनेपछि पैसा दिनु मात्रै काम भयो नि, उसले केही काम गर्नु पर्ने भएन नि त, होइन? त्यो चाहिँ एक पक्षीय भयो। बाइल्याट्रल भनेको दुई पक्षीय, बोथको ड्युटी सँगै हुन्छ, दुवैले सँगसँगै गर्ने हो। जस्तै अब सिकर्मी र डकर्मीको काम, सिकर्मीको काम, डकर्मीको काम घर बनाउँदा सबैको एकैचोटि त हुन आउँछ नि, होइन? कलरिङ गर्ने काम, लाइटिङको काम सबै सँगसँगै आउने बाइलेटरल काम। एउटै एकैचोटि गरिने काम, एउटै मात्रै पक्षले गरेर हुने कामलाई चाहिँ युनिल्याट्रल, अनि तिन चारजना मिलेर एकैचोटि गर्ने कामलाई बाइलेटरल भन्छ, है त। On the basis of future contingency, फ्युचरमा भनेको भइपरि आउने घटना, जस्तै यहाँ भुइँचालो आउँछ, अनि त्यसपछि सुनामी आउँछ, होइन, कोरोना आउँछ भनेर आउँछ नि त। फ्युचरमा आइपऱ्यो भने मैले तिमीलाई कसैलाई सामान दिएँ भने त्यो सामान बिग्रिन्छ, ग्यारेन्टी दिएको छ भने बिग्रेर बनाउन आउँछन्। त्यस्तो केसलाई चाहिँ हामी के भन्छौँ? फ्युचर कन्टिन्जेन्सी। त्यो स्योर छैन क्या, हुन्छ कि हुँदैन स्योरै छैन, होइन? संयोगिक घटनाहरू आधारमा हुन्छ कि हुँदैन थाहा छैन। अब सिम्पल साधारण करार, duty of both parties is a clear. त्यो सिम्पल करार, हाम्रो नर्मल कन्ट्र्याक्ट, हामीले बोलेर लेखिने गर्ने कन्ट्र्याक्टलाई चाहिँ नर्मल कन्ट्र्याक्ट भयो। कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ संयोगिक करार, duty of both parties depend on the future activities. जस्तै इन्सुरेन्स कम्पनी, इन्सुरेन्स कम्पनीले चाहिँ तिमीले पैसा दिएको छ, होइन, इन्सुरेन्सले पैसा पनि लिएको छ, तर चुप लगाएर बसिरहेको छ, अहिले केही पनि गरेन। तर फ्युचरमा आग लागि भयो भने, चोरी भयो भने, जेको लागि इन्सुरेन्स गरायो त्यो भयो भने तिमीले दिनुपर्छ भन्ने कुरा त फ्युचरको एक्टिभिटी भयो नि त। फ्युचरमा त्यो चाहिँ भए, कुनै इन्सिडेन्ट भए दिन्छु, होइन? हेल्थ इन्सुरेन्स गरेर चाहिँ बिरामी भएपछि दिन्छु, लाइफ इन्सुरेन्स गरेर चाहिँ म मरेपछि दिन्छु भने जस्तै टाइपको पछि फ्युचरमा केही इभेन्ट हुँदा गरिने कामलाई चाहिँ भन्छ कन्टिन्जेन्ट कन्ट्र्याक्ट, होइन? On the basis of performance, अब तिमीले गर्ने काम, executed contract, executory. Executed means past त इडी। यो अलि दुवैले पर्फर्म काम गरिसक्यो। तिमीले एउटाले घर बनाउँछ भने बनायो, अर्कोले चाहिँ पैसा दिन्छ भने दियो, दुवैले काम गर्यो भने त्यसलाई चाहिँ के भन्छ? Executed contract. अब एक्जिक्युटेड चाहिँ both parties are under the obligation to perform. काम भइसकेको छैन, गर्नेवाला चाहिँ छन्। इन्सुरेन्स जस्तो क्या, कन्ट्र्याक्ट चाहिँ गऱ्यो, अब त्यसले काम गरेको छैन, पैसा देखाएन उसले हामीलाई, तब त्यहाँ केही इन्सिडेन्ट भएपछि दिन्छ भने जस्तै। एक्जिक्युटरी मिन्स काम हुनेवाला छ, एक्जिक्युटिभ मिन्स काम भइसक्यो भन्नु खोजेँ है त। ल, ओके, अब हाम्रो बेसिस कतिवटा निस्क्यो टाइप अफ कन्ट्र्याक्टको? एउटा बेसिस इन्फोर्सेबिलिटीबाट, एउटा बेसिस फर्मेसनबाट, अर्को बेसिस तिम्रो एक्जिस्टिङ ड्युटीबाट, अर्को चाहिँ कन्टिन्जेन्सीबाट, अर्को पर्फर्मेन्सबाट। अब एक्जाममा पाँचवटै सोध्यो भने पाँचवटा के पनि गर्नुपर्ने हुन्छ, होइन? 5 मार्क्सकोमा कुनै एउटा बेसिसबाट सोध्यो भने तिमीले यसरी एक्सप्लेन गर्न सक्छौ है त। अब पढ्नु चाहिँ सबै पढ्नु परिहाल्यो, कुन आउँछ कुन आउँछ थाहा हुन्न। ल, ओके, thank you.